विधायकी संसदको मुख्य काम नै कानून निर्माण गर्ने हो। प्रत्यक्ष र समानुपातिक प्रणालीबाट आएका जनप्रतिनिधि सम्मिलित प्रतिनिधि सभाले नै निर्माण गरेको सरकारले ल्याएको सरकारी विधेयक र सांसद स्वयंको पहलमा दर्ता गराएको निजी विधेयकमाथि विभिन्न प्रक्रिया पूरा गरेपछि मात्र कानून निर्माण हुने गर्छ। कतिपय अवस्थामा संविधानले तोकिएका विषय र कतिपय अवस्थामा आवश्यकता र महत्वका आधारमा विषय पहिचान गरी विधेयक ल्याउने गरिन्छ। तर त्यसरी ल्याएको विधेयकहरूले पूर्ण रूपमा प्रक्रिया पूरा नगर्दा र कतिपय अवस्थामा विभिन्न कारणले ऐन बन्नु अघि नै विधेयकहरू निष्क्रिय हुने गरेका छन्, जसका कारण कानून निर्माणको काम नै सुस्त बनेको छ। पछिल्लो 27 महिनाको अवधिमा संघीय संसदबाट जम्मा 12वटा मात्र कानून निर्माण भएका छन्। तर संविधान अनुसार संघले बनाउनु पर्ने 151 मध्ये करिब 20वटा कानून निर्माण गर्न बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनैतिक दलहरू संसदका काम कारबाहीप्रति जिम्मेवार नदेखिँदा कानून निर्माणको प्रक्रिया नै सुस्त भएको बताउनुभयो।
अब यसको पछाडिको मुख्य दोष त स्थापित र ठुला भनेका पार्टीहरूलाई नै हो, किनभने कानुन निर्माण प्रक्रियामा उहाँहरूको जुन गाम्भीर्यता चाहिन्छ त्यो म आज पनि पाउँदिनँ। सत्ता र सरकार बाहेक उहाँहरूसँग धेरै ठुलो यो हामीले यत्रो उपलब्धि गरेर ल्याएको यो संविधानमा व्यवस्था भएका जनताका अधिकारलाई कानुन निर्माण गर्दै स्थापित गर्नुपर्छ र परिवर्तनको आभास दिनुपर्छ भन्ने कुराहरू मैले उहाँहरू त्यति गम्भीर तरिकाले उहाँले लिएको मैले पाएको छैन। यो बिचमा काम गरिरहँदाखेरि अब हाम्रो प्रयत्न त रहन्छ, तर मैले फेरि पनि भने हामी निर्णायक होइन, हाम्रा मात्रै प्रयत्न, हाम्रा मात्रै बलले पुग्दैन।
हुन त सभालाई सक्रिय बनाउने र कानून निर्माणको कामलाई प्रभावकारी बनाउन राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुखदेखि विषयगत समितिका सभापति, दलका सचेतक र प्रमुख सचेतकहरू निरन्तर छलफल गरिरहेका छन्। सरकारका मुख्य सचेतक महेश बर्तौलाले अबको अधिवेशनलाई उपलब्धिमूलक बनाउने गरी काम गर्ने बताउनुभयो।
एउटा निश्चित समय सीमाभित्र दर्ता भएको कानुनमा पारित गर्ने गरी संसदले पनि निष्कर्ष निकाल्ने गरी त्यो टाइम बाउन्ड्रीमा काम गर्नुपर्छ कि भनेर एउटा प्रसङ्गहरू, विषयहरू उठेको छ। यसलाई पनि हामीले छलफल चाहिँ चलाइरहेका छौँ। तर मुख्य कुरा हाम्रो काम गर्ने कार्यशैली हो। सम्बन्धित विभागीय मन्त्रीहरूले कुन तहबाट आफ्नो विधेयकमा समय दिनुहुन्छ एउटा कुरा, सभापतिहरूले नियमित बैठक राखिदिनु पर्यो र सांसदहरूले पनि मेरो मुख्य काम भनेको संसदीय मामिला हो भनी ठानिदिन पर्यो। यति कुरा भइसकेपछि फेरि समस्या हुँदैन। हामी छिटै कानुन पारित गर्नका लागि यसले आफ्नो आवश्यक म्याचुरिटी पार गरेर त्यसले समयमै कानुन निर्माण गर्न हामी सक्छौँ भन्ने लाग्छ।
हुन त संसदमा विधेयक दर्ता भइसकेपछिका प्रक्रियालाई नै छुट्याएर कानून निर्माणको कामलाई सहज बनाउने विषयमा कतिपय चरणमा छलफल समेत भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले विधेयक दर्ता भएको 6 महिनाभित्र कानून बनाइसक्ने गरी समय तोक्नुपर्ने बताउनुभयो।
एउटा विधेयक दर्ता भएको कति दिनभित्रमा पास गरिसक्नुपर्छ भन्ने कुरा हामीले टुङ्गो लाउनुपर्छ। मेरो आफ्नो विचारमा 6 महिना, 6 महिनाभित्रमा एउटा विधेयक संसदमा दर्ता भएपछि दुईटै सदनले पारित गरेर राष्ट्रपतिका पठाइसक्नु पर्ने गरी हामीले विधिको निर्माण गर्नुपर्ने, नियमावली संशोधन गर्नुपर्ने जरुरत छ। राष्ट्रिय सभामा 2 महिनाको समय दिएको छ भने हाम्रो 3 महिनासम्म गर्न सकिएला। 3 महिना गर्दा 3 2 5 महिना हुन्छ। 5 महिनापछि 1 महिना संसदीय अन्य प्रक्रियाका लागि हामीले समय छुट्यायौँ भने 6 महिनामा एउटा विधेयक टेबल भएको 6 महिनाभित्रमा चाहिँ त्यो राष्ट्रपति कहाँ पुग्ने गरी हामीले नियमावली संशोधन गर्न सकेनौँ भने हामीले चाहेको लक्ष्य प्राप्ति गर्न सक्दैनौँ।
तर कतिपय दलका नेताहरूले भने कानून निर्माण गर्ने काम हतारमा भन्दा पनि जिम्मेवारपूर्ण भएर सर्वपक्षसँग छलफल गर्नुपर्ने बताउँछन्। क्यामेरामा सुरेन्द्र आचार्य, राजेश थापा र राम थापाका साथ सलोजा दाहाल, काठमाडौँ।